घटस्थापनादेखि नवमीसम्म दुर्गापूजा चलिरहन्छ भने अष्टमीको दिन यी नवदुर्गाको विशेष पूजा गरिन्छ। बडादसैंको अष्टमीलाई महाअष्टमी भनिन्छ। यस दिन दुर्गा पूजाको नित्यकर्म सकेर नवदुर्गा भवानीलाई पूजन गरिन्छ। प्रथम शैलपुत्री च इत्यादि देवीहरूको नवदुर्गाको रूपमा पूजा गरिन्छ। त्यसमा हिजो भित्राइएको नवपत्रिका, 9 प्रकारको फूल, 9 जोर जनै, 9 वटा सुपारी, 9 वटा धूप, 9 जोर बत्ती, 9 भाग नैवेद्य, 9 वटा भेटी आदि राखेर नवदुर्गाको पूजा गरिन्छ। नवदुर्गाको बीचमा प्रतीकको रूपमा 9 माना वा 9 पाथी वा 9 मुठी चामलका 9 थुप्रा लगाएर नवदुर्गाको पूजा गर्ने विधि विधान रहेको छ। दक्षिणदेखि क्रमैले उत्तरतिर शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्री भगवतीको स्थापना गरी यही क्रमले ध्वजापताका आलम आदि यसै क्रमले चढाउनु पर्दछ। आज मध्यरात अर्थात् नवमीको सुरुमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्छ। नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। शक्तिकी महास्वरूप महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजको दिन बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलि दिन नचाहनेहरूले कुविन्डो, घिरौला आदि फलफुललाई 4 हातखुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलि दिने गर्दछन्। आजको दिन हनुमान ढोका स्थित तलेजो भवानी मन्दिरको दशैं घरमा 54वटा राँगा र 54वटा नै बोकाको बलि दिइन्छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।